जाडो आइसक्यो, मेरो बच्चालाई यो जाडोको समयमा सुरक्षित रूपमा कसरी न्यानो राख्ने? नमस्कार, म डाक्टर निश्चल मास्के, बालरोग तथा एस्थमा एलर्जी विशेषज्ञ। आज यो विषयमा कुरा गरौँ। बच्चालाई जाडोमा न्यानो राख्न सबैभन्दा सुरक्षित र प्रभावकारी उपाय भनेको चाहिँ उसलाई उपयुक्त प्रकारको कपडा लगाइदिनु। सामान्य नियम भनेको बच्चाको शरीरको ताप महसुस गरेर उसलाई लगाएको कपडाको तह घटाउने वा बढाउने गर्नुपर्छ। बच्चाहरू विशेष गरी नवजात शिशुलाई तपाईलाई भन्दा छिटो चिसो लाग्छ, किनभने उसको शरीरको तापक्रम नियन्त्रण गर्ने क्षमता पूर्ण रूपमा विकसित भइसकेको हुँदैन। तर अत्यधिक तातोपन, ओभर हिटिङ पनि एउटा ठूलो जोखिम हुन सक्छ। त्यसको लागि अर्को सुनौलो नियम के हो भने तपाईले आफूले लगाएको भन्दा एक तह बढी कपडा बच्चालाई लगाइदिने। बच्चाको शरीरको तापक्रम नाप्ने सबैभन्दा विश्वसनीय तरिका हो तपाईले आफ्नो हत्केलाको पछाडिको भागले बच्चाको छाती वा पेट छोएर हेर्ने। त्यसरी छाम्दाखेरि बच्चाको छाती र पेट तपाईको जत्तिकै तातो हुनुपर्छ। यदि छैन भने एक तह कपडा थप्नुपर्छ। यदि चिसो छ वा पसिनाले भिजेको छ भने चाहिँ एक तह कपडा घटाउनुपर्छ। हातखुट्टा छाम्दाखेरि बच्चाको हल्का चिसो हुन सक्छ। यसले चाहिँ बच्चाको शरीरको तापक्रमको सही संकेत चाहिँ दिँदैन। कपडाको छनौट गर्ने र लगाउने तरिकामा नरम र छालालाई इरिटेट नगर्ने खालको प्राकृतिक कपडा जस्तै सुती वा उनीको प्रयोग गर्नु राम्रो हुन्छ। जाडोमा बच्चाका लागि तीन तहमा कपडा लगाइदिनु उपयुक्त हुन्छ। पहिलो तहमा नरम सुतीको बडी सुट वा वान्सी हुनुपर्छ, जसले चाहिँ छालाको नजिकै रहेर पसिना सोस्छ। दोस्रो तह हल्का उनीको हातखुट्टामा फुल बाहुला भएको लुगा, जसले चाहिँ थर्मल इन्सुलेसनको काम गर्छ, भनेको तापलाई बाहिर जान दिँदैन। धेरै जाडो भएमा तेस्रो तहमा हावा नछिर्ने खालको स्वाडल वा स्लिपिङ ब्याग प्रयोग गर्न सकिन्छ। बच्चाको शरीरको ताप धेरै मात्रामा चाहिँ टाउकोबाट बाहिर निस्किने हुनाले उनीको टोपी लगाइदिनु अत्यन्तै जरुरी छ। साथै मोजा र हाते मोजा लगाइदिनु पनि भुल्नु हुँदैन। कम्बल प्रयोग गर्नुभन्दा स्लिपिङ ब्याग वा स्वाडल धेरै सुरक्षित हुन्छ, किनभने यसले बच्चाको शरीरमा दबाब पर्ने र निसासिने जोखिम पनि घटाउँछ। नमस्कार, म डाक्टर निश्चल मास्के, बालरोग तथा एस्थमा एलर्जी विशेषज्ञ। बच्चालाई यो जाडोमा सुरक्षित रूपमा कसरी न्यानो राख्ने भन्ने कुराकानीको दोस्रो भाग लिएर आएको छु। यसमा हिटिङ उपकरणबारे बताउनेछु। हिटिङ उपकरणको छनौट र प्रयोग गर्दाखेरि चाहिँ हामीले बच्चाको सुरक्षालाई उच्च प्राथमिकतामा राख्नुपर्छ। थर्मोस्ट्याट अथवा तापक्रम नियन्त्रण गर्न मिल्ने सिस्टम भएको ओइल फिल्ड रेडिएटर हिटर र सेरामिक हिटर चाहिँ प्रयोग गर्न उपयुक्त उपकरण हुन्, किनभने यस्ता उपकरणहरूले चाहिँ स्थिर रूपमा तातो फालिरहन्छ र हावालाई धेरै सुक्खा पनि बनाउँदैन, जुन बच्चाको सास फेराई र छालाको लागि पनि राम्रो हुन्छ। कोठाको तापक्रम चाहिँ हामीले 20 देखि 22 डिग्री सेल्सियसको बीचमा राख्ने प्रयास गर्नुपर्छ। ग्यासबाट चल्ने हिटर, तातो हावा फाल्ने ब्लोर टाइपको हिटर, हिटिङ कोइल अथवा रड भएको हिटर, आगो र कोइलाको कदापि प्रयोग गर्नु हुँदैन, किनभने यसले कोठाको अक्सिजनलाई कम गर्छ, कार्बन मोनोक्साइड जस्ता विषालु ग्यास फाल्छ र नजिकैको वस्तुमा आगलागी हुन सक्छ। साथै तातो पानीको बोतल अथवा इलेक्ट्रिक ब्ल्याङ्केट पनि प्रयोग गर्नु हुँदैन, किनभने यसले बच्चाको छालालाई पोल्ने खतरा हुन्छ। सुरक्षाको लागि हामीले अन्य केही सावधानी पनि अपनाउनु पर्छ, जस्तै हिटरलाई बच्चाबाट कम्तीमा 1 मिटर टाढा राख्ने, हिटर वरिपरि कुनै पनि कम्बल, कपडा वा जल्न सक्ने वस्तुहरू नराख्ने। यदि तपाईँको हिटरमा तापक्रम नियन्त्रण गर्ने थर्मोस्ट्याट प्रविधि छैन भने हिटरलाई लगातार रातभरि चलाउनु हुँदैन। कोठा न्यानो भएपछि चाहिँ बन्द गर्नुपर्छ। हामीले के गर्छौँ, हिटर चलाइराखेको बेलामा झ्यालढुका पुरै बन्द गर्छौँ, त्यो गर्नु हुँदैन। त्यसलाई अलिकति खुल्ला राखेर कोठामा चाहिँ ताजा हावा ओहोरदोहोर गर्न पनि दिनुपर्छ। बिजुलीको प्लग र तार चाहिँ सधैँ सुक्खा ठाउँमा र बच्चाको पहुँचबाट टाढा राख्नुपर्छ। अन्य केही ध्यान दिनुपर्ने केही कुराहरू पनि छन्। सकिन्छ भने कोठामा थर्मोमिटर राखेर तापक्रम नियमित रूपमा जाँच गर्नुपर्छ। जाडोमा हावा सुक्खा हुने भएकाले बच्चाको छाला नरम राख्न बिहान बेलुका बेबी मोइस्चराइजरको प्रयोग गर्नुपर्छ। बच्चालाई धेरै तह कपडा लगाएर गुम्स्याएर पसिना आउन दिनु हुँदैन। कोठामा तपाईँले लामो समयसम्म हिटर चलाउनु भयो भने यसले कोठाको हावालाई सुक्खा बनाउँछ। त्यो सुक्खा हावाले बच्चाको नाक बन्द हुन सक्छ। त्यसैले एउटा ह्युमिडिफायर किनेर ल्याएर चलाइराखेर हावालाई ओसिलो कायम गर्न सकिन्छ। ह्युमिडिफायर छैन भने एउटा भाँडामा पानी राखेर त्यत्तिकै पनि छोडिदिन सकिन्छ।
अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण के हो भने हामीले बच्चाको अवस्था हेर्नुपर्छ। यदि बच्चाले राम्रोसँग दुध खाइरहेको छ, राम्रोसँग सुतिरहेको छ, एक्टिभ छ भने त्यो चाहिँ उसले आफूलाई आरामदायी र न्यानो महसुस गरिरहेको सङ्केत हो भनेर हामीले बुझ्नुपर्छ।